दर्शकवृन्द नमस्कार। चीनसँग सीमा विवाद छ भन्ने फर्जी समाचार उपलब्ध गराउनेहरुको चाँडै पर्दाफास भन्ने विषयमा आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। कान्तिपुर दैनिकले समेत समाचार फर्जी भएकोमा क्षमायाचना गरिसकेको र कृषि मन्त्रालयको स्थलगत प्रतिवेदन भनी दाबी गरिएको उक्त दस्तावेज कसले कुन परियोजनाका लागि तयार पार्यो र सरकारी स्रोतहरूले नै त्यसलाई किन सञ्चार माध्यमहरूलाई उपलब्ध गराए भन्ने बारे सत्य तथ्य पत्ता लगाउन प्रयासरत रहेको समेत उक्त क्षमायाचनामा उल्लेख छ। भारतसँग सीमा समस्या भए तापनि चीनसँग कुनै किसिमको विवाद छैन। भारतसँगको समस्या समाधानका लागि सरकारले वार्ताको हर सम्भव प्रयास गरिरहेको नेकपा स्थायी कमिटिको शुक्रबारको बैठकमा सीमा समस्या समाधानमा सरकारले गरेको प्रयासबारे ब्रिफिङ गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिएका छन्। ब्रिफिङमा मन्त्री गेवालीले भने, 1816मा भएको सुगौली सन्धि हाम्रा लागि सुखद त थिएन, तर त्यही सन्धि अनुसार भएको सीमा निर्धारणमा समेत समस्या आयो। हामीले वार्ताको माध्यमबाटै समस्या समाधान गरौँ भनेर नोभेम्बर, डिसेम्बर र जनवरीमा गरी 3 पटकसम्म पत्र पठायौँ, तर भारतीय पक्षबाट विभिन्न बहानामा टार्ने काम भयो। उनले नोभेम्बरमा भारतले नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको भूमि समेटेर नक्सा जारी गरे लगत्तै नेपालले आपत्ति जनाएको र वार्ताका लागि पत्र पठाएको बताए। कहिले भारतीय राजदूत फेरिँदैछन्, नयाँ आएपछि सीमा समस्या समाधान गरौँला भन्ने, कहिले विदेश सचिव आएपछि हुन्छ भनेर टार्ने काम भयो। अहिले कोरोनाको सङ्क्रमणपछि वार्ता गरौँला भन्दैछन्। भारतीय पक्ष सीमा समाधानमा गम्भीर भएको देखिएन। मन्त्री गेवालीले भारतसँगको सीमा समस्या समाधानको उपाय वार्ता नै भएको र त्यसका लागि सरकारले हर सम्भव प्रयास गरिरहेको बताए। चीनसँग सीमा विवाद छ भन्ने समाचार फर्जी हो। भारतसँग सीमा समस्या भए तापनि चीनसँग कुनै किसिमको सीमा विवाद नरहेको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिएका छन्। कान्तिपुर, अन्नपूर्ण पोस्ट दैनिक लगायतका सञ्चार माध्यममा उत्तरी सिमानामा चीन पक्षबाट अतिक्रमण भएको खबर आइरहेको छ। त्यसको सत्य तथ्य के हो भनेर नेताहरूले सोधेपछि परराष्ट्र मन्त्री गेवालीले त्यसको जवाफ दिएका हुन्। 1961मा चीन र नेपालका बीचमा सीमा सन्धि भएको थियो। त्यतिखेर सबै समस्या सल्टाइएको हो। चीनसँग पनि सीमा समस्या छ भनेर आएका समाचार कसैको निर्देशनमा छापिएको प्रायोजित, फर्जी र बेठिक हुन्। मन्त्री गेवालीले दोलखाको लामा बगरमा बोर्डर मार्कर सिमानाका बीचमा अलिकति फरक रहेको र सोलुखुम्बुमा हराइरहेको भनिएका पिल्लरहरू अहिलेसम्म गाड्दै नगाडिएको बताए। सोलुका 2 पिल्लर हराए भन्ने कुरा पनि आएको छ, तर त्यस्तो होइन। भौगोलिक जटिलताका कारण सोलुखुम्बुमा 37 र 38 नम्बर पिल्लर अहिलेसम्म गाडिएकै छैन, मन्त्री गेवालीले भने। उनले गोर्खाको रुई गाउँका जनतालाई पनि त्यतिखेरै कता बस्ने भनेर रोज्न लगाइएको र 60%ले तिब्बतपट्टि र 40%ले नेपालपट्टि बस्छौँ भनेर रोजेकै आधारमा निर्णय भएको ब्रिफिङ बैठकमा गरेका छन्। तर हामीले सिमाना मानेको सगरमाथाका उचाइका सन्दर्भमा भने अलिकति फरक परेको छ। यसबारेमा दुवैतिरका विशेषज्ञ बसेर टुङ्गो लगाउने कुरा भएको छ। सगरमाथाको उचाइको विषयमा फरक फरकको मापनमा 4 मिटरको फरक रहेको तथ्य सार्वजनिक हुँदै आइरहेका छन्। बैठकमा कृषि तथा पशुपन्छी मन्त्री घनश्याम भूषालले कृषि मन्त्रालयमा नापी शाखा कहिले पनि अस्तित्वमा नरहेको र सीमा समस्या छ भन्ने खालको प्रतिवेदन मन्त्रालयले तयारै नपारेको बताएका थिए। समाचारले भनेझैको काम कृषि मन्त्रालयबाट भएकै छैन, समाचार आधारहीन छ, मन्त्री भूषालले स्पष्ट जानकारी दिएका छन्। भरत दाहालले आफ्नो फेसबुक वालमा लेख्छन्, 10-10 वर्षमा चीनसँग सीमा प्रोटोकल नवीकरण गर्नुपर्ने द्विपक्षीय सहमति 2068 सालदेखि रोकेर चिनिया अतिक्रमणको कथा वाचन गर्ने खम्पाहरूको नियतलाई राम्ररी बुझौँ। बाबुरामलाई प्रयोग गरेर रोकिएको सीमा प्रोटोकल नवीकरण गर्न नदिएर सिआइए र रले यिनीहरूलाई चिनिया अतिक्रमणको कथा वाचन गर्न खटाएका छन्। चीनसँग सीमा विवाद छ भन्ने फर्जी समाचार उपलब्ध गराउनेहरूको चाँडै पर्दाफास भन्ने विषयमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईँको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।